हेलो गाइज, नमस्ते अनि फेरि पनि स्वागत छ हाम्रो भिडियोमा, हाम्रो च्यानलमा। र यो सँगै आज चाहिँ म तपाईहरुले के भन्न चाहन्छु भने म चाहिँ यो काठमाडौँमा हाम्रो गुरुजीहरूसँग यसो घुमाउँ कि भनेर छुट्टीलाई सदुपयोग गर्नलाई आइपुगेका छौँ। र यतिखेर चाहिँ हामी यो भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका 4 नम्बर वडा दुधीकोट भन्ने ठाउँमा बसिरहेका छौँ। अब यहाँबाट चाहिँ माथि दुधीकोट भन्ने डाँडामा चढ्नुपर्ने रहेछ, चढौँ कि भन्ने कुरा भयो। अब हाम्रो साथीहरू यति 4-5 जना हुनुहुन्छ, चढ्ने हो भने त हामी गाइज
चढ्ने हो, चढ्ने।
ल अब चढौँ है त। यतिखेर चाहिँ हामी ठ्याक्कै यो जङ्गलतिर प्रवेश गरिसकेका छौँ। अब जङ्गलमा देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ अब लालीगुराँसको रुख हो। अब यो के के को रुख हो होइन, त्यो थाहा भएन। अनि यता यस्तै यस्तै गर्दाखेरि यो चाहिँ मान्छे हो, फेरि यो रुख होइन।
हजुर, यो बोतलमा पानी भरेर लिएर आयो, ठ्याक्कै भ्याउन लाग्यो। अब धेरै तनावग्रस्तमा उकालो चढेर यो काठमाडौँ बजार हेर्न जाँदैछौँ हामी माथि।
काठमाडौँको भ्यू हेर्न होइन,
काठमाडौँ भ्यू हेर्न होइन।
यता होइन रे, यता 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 हेर्छ यता यता यसरी डाँडा उता माथि एउटा बाटो छ अरे, उताबाट आउनुपर्ने रहेछ।
हजुर,
खासमा हामी यहाँ चाहिँ उल्टो बाटो लागेको रहेछ।
होइन के फरक पर्दैन, यताबाट घुमाउन, यहीँबाट चाहिँ बाटो।
ए त्यही त अघि एउटा दाइलाई सोधेको होइन र, यो काफलको बोट ओहो सम्झी यार फलिरहेको रहेछ अलिअलि, यता हेर्नु न। ऊ काफल टिप्न जाँदै हुनुहुन्छ हाम्रो सम्धि। अब यसो टिपेर हामी अलिअलि चाखेर तपाईँहरूलाई थुक आउने बनाइदिन्छु, यसो मुखमा रस आउने बनाइदिन्छु होइन, रस मजाले लिनु होला। सम्धि यार मेरो पनि थुक आयो कि, यता फाल्नु न यहाँबाट, उयो भाँचेर फाल्नु, उता माथि टुप्पोमा पनि रहेछ।
काफलको रुखमा चढेको जिन्दगी निकै भयो नि।
काका बिस्तारै खानु यार, आउनु आउनु माथि, उयो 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 त्यहाँ टिप्नु यार,
कता छ त यसको गेडा यार?
क्यामेरामा हेर्दै टिप्नु न।
कोडाक्का।
सम्झे के हो यो काफल होइन त?
हजुर सम्झे, यो काफल हो नि सम्झे,
भक्तपुर आएर नि काफल खाइयो है,
काफल खाइदिउँ सम्झे, खाइदिउँ सम्झे, खाइदिउँ।
यो काफल खायो भने त पुरै सम्झे।
हो नि सम्झे, आफै सम्झे हो नि। अरे
आपुै आपुै
यहाँ हेर्नु सम्झे, के हो यार?
ए यता हेर्न, यता हेर्न सम्झे, यो गेडा निल्नुपर्छ के गर्नुपर्छ सम्झे?
ओ सम्झे, ओ सम्झे, हजुर खोइ सम्झे, यो त थाहा भएन सम्झे।
यो गेडा के गर्नु निल्नुपर्छ हो?
निल्नेले प्रायः जसो निलिरहन्छ सम्झे।
अनि गुवा अड्क्यो भने के गर्नु सम्झे?
गर्थ्यो भने खोइ अब सम्झे, यो त्यसो पनि होला नि के त।
हजुर
ल ल सम्झे, ल म चाहिँ होइन यसरी ओ केटाहरूलाई तल एउटा आएको त मैले खसालिसकेँ नि।
अड्क्यो भने के गर्नु होइन? कस्तो अमिलो यार, मिठो पनि छ।
भर्खरको केटीहरूलाई त कम खाउँ खाउँ मन लाग्यो होला राहुल यार।
है काका कति रहेछ त्यहाँ? मलाई टिप्नु न। अब काठमाडौँ लगेर बेच्ने, ट्याक्क पैसा कमाउने अनि हेटौँडा जाने। के के हो केटा हो?
सही हो सही हो। टिपेर राख्नु है।
अब चाहिँ हामी ठ्याक्कै यो काफल पनि अलिअलि चाख्यौँ, अब फेरि यात्रा सुरु गर्छौँ है। भयो सम्झी भयो?
एकदम एकदम ल
ल अब कता भन्नु, यता होइन त लाग्ने।
यो बाद लाग्ने हो हामी।
अनि के हो त्यो घर जस्तो छ जङ्गलको बिचमा यार?
यो जङ्गलको बिचको यो म पनि फर्स्टचोटि हो, अलि थाहा छैन।
आम्मामा थाहा छैन है तपाईँलाई नि?
मन्दिर बनाएको जस्तै लागिरहेको छ मलाई,
ए ठिक छ, त्यसो भए
धार्मिक स्थल।
धार्मिक स्थल बनाउनु ला होला जङ्गलभित्र। ठिक छ केटा हो। गाइस कस्तो छ त अवस्था अहिले हाम्रो?
अब त्यस्तै हो, अब सुर्ती खान लाग्यो यार।
सुर्ती खानु हुँदैन सम्झियो। के हो यो, के गर्नु लागेको छ यता? यतिखेर चाहिँ हामी ठ्याक्कै चारजना भक्तपुर, ए पाँचजना ट्याक्क लाएर माथि हामीले काठमाडौँ ललितपुर भक्तपुर देख्न सक्छौँ अरे। एउटा खतरा भ्यू टावर छ अरे भन्ने कुरो चाहिँ हामीले यताको स्थानीय बासिन्दा भनौँ या यो बाटोमा हिँड्ने बटुवालाई सोधेको अघि, त्यो कुरा चाहिँ सुनिसकेपछि हामी माथि जाने निदो गरिसकेका छौँ। अब त्यहाँसम्मको भ्लग चाहिँ हामी मजाले यस्तो बबाल बनाउँछु कि होइन, यस्तो सही बनाउँछु, पख्नुहोस् त पख्नुहोस् त भन्ने खालको हुन्छ अब त्यो भिडियो। एकदमै डेन्जर उकालो रहेछ। यतापट्टि चाहिँ यो माथि चढ्ने सिँढी बनाउँदै हो क्या अरे, भर्खर भर्खर सुरु गरे जस्तो लाग्यो। अब यतापट्टि चाहिँ हामी मान्छे हिँड्नलाई एकदम भोलिको दिनमा खतरै हुन्छ क्यारे हो। अब माथि ठाउँ चाहिँ कस्तो छ म पनि त्यो ठाउँ पुगेको छैन है, त्यसकारण त्यो ठाउँ कस्तो रहेछ भन्ने कुरो चाहिँ हामीले देखेपछि थाहा पाउन सक्छ। डेन्जर हो कि जङ्गल चाहिँ, ट्याक्क वरिपरि जङ्गल, तलतिर घरहरू। यहाँ चाहिँ यो विकास निर्माणको कामहरू मर्मत गर्ने ठाउँ रहेछ यो एउटा जङ्सन। हामी लगभग लगभग ठिक्कको आधा घन्टा जति हिँडिसकेका छौँ है। यहाँनिर बाटो यो पनि बनिसकेको रहेछ, एकदम दामी। त्यो हामी आइपुग्यो क्या लगभग। यताबाट रोड रहेछ यार, अघि थाहा पाएन नत्र गाडीमा आउनुहुन्थ्यो। के हो यो?
येल्लो रेस्टुरेन्ट
येल्लो हो कि योलो हो?
Yellow
yellow restaurant
200 metre अगाडि के हो, अझ 200 मिटर अगाडि येल्लो रेस्टुरेन्ट हो।
यता यतै त होला नि होइन? ट्याक्क ट्याकटुक ल्याएर भक्तपुर भ्यू टावर निर्माण कार्य। भ्यू टावर छ भनेर आएको यार, भर्खर बन्दै पो रहेछ। त्यही टेन्सन लाग्यो यार, टेन्सन भएको चाहिँ छैन तपाईँहरूलाई?
एकदम टेन्सन भइरहेछ।
एकदम टेन्सन है। मजाले चढेर काठमाडौँ सहर हेरौँ भने त यहाँ मुनिबाट नदेख्ने रहेछ यार, यो रुखले छेक्ने रहेछ। यो काटिदिनु पऱ्यो कि अब सबै।
बिल्कुलै बिल्कुलै टेन्सन भयो यार, बिल्कुलै।
अब के गर्नु यो बेलकुल टेन्सनलाई, अलि अगाडि जाने हो कि? हजुर यता ल भित्र लगाउनु त ट्याक्क।
यो माथि चढाउनु यार,
यो बन्दै रहेछ यार।
सुत्नु थिएँ कि मलाई।
ओहो यो सम्झि के हो यो? स्कुल हो कि यो? के रहेछ यो? श्री अन्तलिङ्गेश्वर आधारभूत विद्यालय, भरतपुर, जितपुर, दुधीकोट, सूर्य विनायक नगरपालिका वार्ड नम्बर 4, स्थापित 2051, दधिकोट।
जति भाइ सम्झी यल्लो भन्दा एक वर्ष भित्र यो स्कुल भयो।
हजुर अँ आप्पा जान मिल्ने हो कि हो? हजुर ओहो कस्तो बवाल यहाँ। आउन
अँ
यो भक्तपुरको सबभन्दा माथि अग्लो डाँडा
कतिको
दधिकोट भन्ने ठाउँ, दधिकोट भन्ने डाँडा नगरपालिका चाहिँ तपाईँको सूर्यविनायक नगरपालिका पर्ने रहेछ। अब यहाँबाट देख्ने यो भ्यू चाहिँ लगभग अब कुन कुन के के ठाउँ हो, काठमाडौँ, ललितपुर, भक्तपुर कता पर्छ, सानो ठिमी, राधे राधे, राधेश्याम सबै कहाँ पर्छ त्यो थाहा छैन, राम्रोसँग नदेख्ने रहेछ यार।
ठिमी राधे राधे।
बबाल मजा आयो जे होस्। अन्त अझ माथि जाउँ, माथि पनि चढ्न मिल्दैछ। तिमी हिम्मत नहारी। ओ
गाइजहरू के छ खबर, कस्तो महसुस भइरहेको छ?
हेलो गाइज, कस्तो महसुस भइरहेछ त तपाईँहरूलाई यहाँबाट काठमाडौँ यसरी हेर्न पाउँदाखेरि?
एकदम रमाइलो, एकदम रमाइलो भइरहेछ,
एकदम रमाइलो होइन त? तपाईँलाई कस्तो लागेको छ सर? मजा आइरहेछ?
एकदम एकदम एकदम। जय मङ्गल।
अनि तपाईँहरूलाई कस्तो लागेको छ तपाईँलाई
एकदम रमाइलो लागिरहेछ।
यो काठमाडौँ होइन मुनिको काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा? ल ठिक छ त्यसो भए। अब यो काठमाडौँ क्षेत्र हेरिसकेपछि अब यो डाँडातिर पुरै यस्तो अग्लो डाँडातिर नै होइन, डेन्जर डेन्जर मन्दिर के, पुरा मन्दिरहरू घरहरू लक्क देख्न सक्छौँ हामी। यो डाँडामै भए पनि पुरै घरै घर होइन, पुरै सर्लक्क। यो डाँडामा त यार यो वैशाखको दिन पनि पुरै चिसो हुने रहेछ यार। कस्तो भइरहेछ तपाईँहरूलाई? गरम भएको छ कि ठिक्क शीतल भएको छ?
हामीलाई ठिक्क मौसम भइरहेको
ठिक्क भइरहेछ है, एकदम शीतल छ कि।
एकदम।
शीतल भयो,
हेटौँतिर भयो भए त पसिनै पसिना हुन्थ्यो यार, यहाँ त बबाल के
यस्तै हो एकदम। धेरै गर्मी पनि छैन, धेरै चिसो पनि छैन, एकदम ठिक्क मौसम मिलेको, एकदम रमाइलो रमाइलो भइरहेछ।
एकदम मिलाएर रहेछ कि। बबाल यार, बस्नलाई चाहिँ बबाल छ कि ठाउँ यस्तो मजाले। यता यहाँ पुरै विदेशबाट मान्छे आइरहेछ फेरि। अब त्यहाँसम्म जानुपर्ने हुन्छ म ट्याक्क। विदेशबाट मेरो बुढी आउँदैछ मोबाइल लिएर, आइफोन लिएर। त्यो आइफोन आएपछि तपाईँहरूलाई भिडियो फेरि खतरा खतरा बनाइदिन्छ है म। अब चाहिँ हामी यो डाँडामा एकछिन गीत गाएर रमाइलो गर्नेछौँ है। ल गाइस गीत गाउनु त एउटा
ल सुरु गरौँ, सुरु।
गीत सुरु गर्नु न। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
त्यसैले
गाउनु
एकजनाले गाउनु पर्यो, एकजनाले।
ल ल गाउनु नि त एकजना तपाईँले।
मलाई आउँदैन।
लाउने
तपाईँको दारी पनि खतरा छ यार, दारी बुढो, दारी केटो म।
ह्यान्डसम बोय।
अनि उता हेर्नु फेरि कपाल कस्तो बाँधेको छ हाम्रो
चोकतिर चोकतिर होइन, डाँडातिर।
चोकतिर चोकतिर।
चोकतिर होइन। अहिले हामी अहिले
हेलो, अब चाहिँ यो बनिराखेको भ्यू टावरभन्दा माथिको हामी ठ्याक्कै अलिकति माथिको यो उसमा कटेजमा जाँदैछौँ है। कटेज पनि प्रवेश गरिसकेका छौँ। अब बिस्तारै हामी माथि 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 गर्दै एकदमै डेन्जर, एकदमै ब्युटिफुल, एकदमै ब्युटिफुल सुन्दर कटेजमा हामी लगभग छिर्दैछौँ। हाम्रो साथीहरू छिर्नु भइसकेको छ। ट्याक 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 लगाएर हामी कटेज प्रवेश गर्छौँ र यो सँगै हामी यहाँ बसेर अब अरू केही नखाए पनि पानी चाहिँ पिउँछौँ है फेरि सर्लक्क। यो कुरो चाहिँ फेरि कसैले नभन्ने है गाइस तपाईँहरूले, टक्क पानी पिउनु छिर्यो हामी यहाँ।
रमाइलो छैन।
दामी छ नि। यता फेरि हाम्रो गुरुजी आउँदै हुनुहुन्छ।
एकदम ह्यान्डसम हुनुहुन्छ कि फेरि टक्क हेर्दाखेरि। अनि यता यता नि हाम्रो गुरुजीहरू, यता हाम्रो गुरुजी हुनुहुन्छ फेरि गुन्डा जस्तो, यता हाम्रो फेरि ह्यान्डसम गुरुजी, यता हुनुहुन्छ फेरि अर्को गुरुजी, यता पनि हुनुहुन्छ फेरि हाम्रो गुरुजी।
हामी चाहिँ यो भ्यू टावर छोडेर पनि फेरि एकदम माथि डाँडातिर नौलो ठाउँमा चाहिँ एकदम गइराख्न मन लाग्ने, चढिराख्न मन लाग्ने चाहिँ कस्तो कस्तो ठाउँ रहेछ भन्ने एकदम उत्सुकता हुने रहेछ। यसो गएरै छोडौँ जस्तो लाग्यो, गएरै देखाउँ जस्तो लाग्यो तपाईँहरूलाई। एकदम नौलो ठाउँमा चाहिँ के कस्तो रहेछ भन्ने कुरा। ओहो, यस्तो पार्टी पार्टी हुँदैछ है टक्क। कहाँबाट आउनुभयो तपाईँहरू? हजुर, कुन ठाउँ भन्नुभयो तपाईँहरू यहाँ यो ठाउँ?
हामी कहाँबाट भन्दै त केटा हो, म त नौलो मान्छे है।
यो हामी चिरुटारबाट हो, चिरुटारबाट आएको हो होइन।
हजुर हजुर हजुर।
यसो रमाइलो गरिदियो भनेर चाहिँ मासु बोकेर आयो नि त आज सेकुवा खान।
ए मासु पनि टक्क ल्याउनु भयो रहेछ है। हामी चाहिँ हेटौँडादेखि आएको, ठाउँको के अरे खासै थाहा थिएन, त्यही भएर अब यसो तपाईँहरूले भेटेर यसो बोलिहालौँ जस्तो लाग्यो कि।
ए बोलिहाल्नु के गर होइन।
के नाम पऱ्यो तपाईँको?
मेरो नवीन राई
हजुर, कुन ठाउँ भन्नुभयो अरे तपाईँहरूको?
यहाँ पर चिरुटार हो कि?
घर चाहिँ यतै हो?
होइन, खोटाङ।
ए ए तपाईँ यतैबाट हो? त्यतैबाट?
हामी पनि यतैबाट हो, हामी एउटै हो गाउँ हो।
ए हस् त, एकदम खुसी लाग्यो।
खोटाङ एउटै गाउँ हो।
तपाईँहरू यतै बस्नुहुन्छ हो धेरै जस्तो?
के भन्नु, सब्सक्राइब गरिदिनु पर्यो यो च्यानललाई, यही भनिदिनु पर्यो।
ल ल, दामी भनिदिनु भयो ल तपाईँले।
लाइक गरिदिनुहोस् होइन, यस्तै भिडियो हेर्नुको लागि। ल
ल मनको कुरो गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है, एकदम खुसी लाग्यो।
हुन्छ हुन्छ।
ल है त, रमाइलो गर्नुहोस्, फर्किनुहोस्।
बच्चाले बोल्यो भने भाइरल हुन्छ नि।
ल बाबु, के बोल्न मन छ त?
के छैन, लाइक अनि सब्सक्राइब गर्नु, बेल आइकन नि ठोक्नु।
त्यति मात्रै हो? ओ ल ल है त, हामी लाग्छौँ अब। आमा, यहाँ त दामी ठाउँ रहेछ त यार। हेट, जति माथि चढ्यो त्यस्तै राम्रो राम्रो ठाउँ रहेछ। यस्तै हो भन्दा माथि डाँडै जाने हो क्या हामी, वहाँ माथि पनि।
अब त नचढाउँ भनौँ।
अब नचढाउँ है ठाउँ त यार। आप्पा, जति माथि आयो झनै जाउँ जस्तो लाग्ने। खुट्टा नदुख्ने भयो भने जानु मिल्ने रहेछ, खुट्टा दुखिसक्यो। अघि तल परेको त्यो ओलो ओलो हो कि के रहेछ यहाँ रहेछ होइन सम्झी?
हजुर हो,
कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो ठाउँ रहेछ होइन।
त्यही त तलसम्म आइपुग्दाखेरि त होइन, यहाँ माथि कस्तो छ भन्ने लागिरहेको थियो,
त्यहाँभन्दा झन् धेरै राम्रो।
झन् दामी लाग्यो है।
लु जान त चाहिँ पोख्त गाउँ सिकोले म क्या रमाइलो ठाउँ छ झन् माथि त यार। ल
हजुर गाउँ सम्झ्यो है उति डाँडामा। त्यही त भने मैले भने नि त तपाईँहरूलाई, त्यहाँ भ्यू टावरमा हुँदाखेरि माथि जाउँ जस्तो लाग्यो, फेरि त्यहाँ गयो भने त्यहाँ पनि दामी होला। ठाउँ त धेरै दामी, धेरै दामी। हेलो सम्धि दोस्तहरू, हामी अब के हो फर्किने हो?
फर्किने हो हामी। कालिज फर्म रहेछ कि त्यहाँ।
अब हामी कता कता फर्किने? तल के अरे दुधकोसी के अरे तल हामी बस्ने ठाउँको नाम के
ए क्या हो बारी जङ्गल
गुन्डु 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 गुन्डु
अरे काका? हजुर गुन्डो होइन के?
दधिकोट दधिकोट।
के भएर तल पुग्नुपर्ने ठाउँको नाम
हामी पुग्नुपर्ने चाहिँ तल दधिकोट हो।
दधिकोट।
हजुर।
अब फर्क्यौँ है हामी, त्यसो भए हामी चाहिँ फर्क्यौँ गाइज है। हामी तल आउने क्रममा चाहिँ अर्कै बाटोबाट आएको है। मन्दिरहरू देख्न सक्छौँ, मन्दिरको दृश्य अवलोकन गर्न सक्छौँ। ट्याकटुक ल्याएर यसो हेर्दा त पुरानो पुरानो रहेछ है मन्दिर त, पहिलाको राजाको पालातिरको मन्दिर हो कि यो।
फाइनल्ली गाइज हामी चाहिँ माथि डाँडा पुगेर अर्को बाटोबाट फर्किएका छौँ है। यो बाटोमा यस्तो रहेछ जाने ठाउँ आउने ठाउँ। आइपुग्यो होइन गाइज हामी।
आइपुग्यो हामी।
अब हामी कता यता होइन हाम्रो हामी बस्ने ठाउँ ट्याक्क यता गएर अब हामी लागौँ नि त ल।
हजुर हजुर हजुर।
ट्याक्क अब यहाँ गएर खाजासाजा खाएर हामी रेस्ट गर्छौँ एकछिन। यहाँको भ्यू पनि हेर्नु होला, ठ्याक्कै जङ्गल छेउमा होइन, एकदम चिसो, एकदम फ्रेस, आनन्द, मजा आउने।
हेलो गाइस,